यात्राको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। तिहार लागिसक्यो, तिहार लागेसँगै आज हामी सुकुटी लिन जाँदैछौँ। अब सुकुटी चाहिँ के को नभनौँ होइन, सुकुटी लिन जाँदैछौँ। यहाँबाट लगभग 1 आवरको ड्राइभ छ। अब साथी तारा आइसकेको छ मलाई लिनलाई। अब हामी चाहिँ लाग्यौँ सुकुटी लिन। हेर्दैछौँ बाटोमा हामी भिडियोहरू खिच्दै जान्छौँ, रमाइलो गर्दै जानेछौँ होइन, कस्तो हुनेछ हेर्दैछौँ। ल welcome छ तारा।
नमस्ते।
अब तारा सरको गाडीमा ल आज चाहिँ कहाँ जाँदैछौँ रे हामी?
कहाँ जानु अरे आज? सुकुटी लिनु।
यो सुकुटीको खोजी चाहिँ नि हामीले निकै पहिलादेखि गरिरहेको थियौँ।
तिहारलाई चाहियो नि त यसो। हामी जान आँटेको चाहिँ मगर
खास गरी यहाँ चाहिँ यहाँ युएसमा चाहिँ खास गरी सुकुटी होइन।
फार्म के के भन्ने छ यहाँदेखि लाइक 45 to 1 hour जस्तो, 45 मिनट्स।
अब हामी पूर्ण सरलाई नै पिकअप गर्न जाँदैछौँ, उहाँ पनि जानुहुन्छ अरे।
राइट हो।
राइट जानु पऱ्यो यहाँबाट। खास गरी अलिकति अब नेपालतिरबाट बाहिरबाट मगाउँदा चाहिँ हो, तर हामीले चाहिँ यहीँबाट अलि अगाडिदेखि नै खोज्दै थियौँ कि सुकुटीहरू होइन।
यहीँको टाइम लाग्छ हौ नेपालदेखि आउँदा ढिलो हुन्छ, अर्को दसैँ पुग्छ।
नेपाली, त्यही त नेपाली भएपछि चिउरा सुकुटी अब एकदम राइट मन पराइन्छ होइन।
कता हो राइट?
त्यस हिसाबले अब कतिले खानुहुन्छ कतिले खानुहुन्न, तर हामीलाई चाहिँ मनपर्छ, त्यही भएर हामी जाँदैछौँ। अब पूर्ण सरलाई लिन जाँदैछौँ हामी खास गरी है त साथीहरू।
जाँदैछ। ल
त्यस्तै गर्ने हो नि त होइन, बोलाइहाल्ने, जसलाई देख्यो बोलाइहाल्ने। अब यहाँ चाहिँ अलि हामी यहाँ बसेको ठाउँमा चाहिँ नेपाली हामी सबैजना अलिक धेरै कम्युनिटी छौँ होइन।
एउटा ठुलो कम्युनिटी छ नि त यहाँ।
त्यो भएपछि त अब यही नेबरहुडमै अब 50-60 घर होला क्या।
ए धेरै खाने यता हो हाम्रो होममा
अनि त्यो भइसकेपछि यता जानुहुन्छ नेपाली यहाँ। अब खास गरी पूर्ण दाइ चाहिँ नजाने हुनुभयो, उहाँको काम परेर। अब हामी दुईजना चाहिँ जाँदैछौँ।
पूर्ण काम राम्रो छ नि त हाम्रो पूर्ण सरको, बिजी हुनुभयो।
उहाँ अलिक बिजी बिजी हुनुहुँदो रहेछ, त्यो भएर अहिले तारा पनि हिजो अलिकति बाहिर आउट गएर आएर गलेको जस्तो फिल भयो अरे।
हामी एकदम
अनि मैले ड्राइभ गरिरहेको छु अहिले। अब खोइ जिपिएस लाएन हो त तिमीले। अब यो दसैँ तिहारको माहौल छ, रमाइलो छ बाहिर, वेदर पनि ठिक्क छ। अब विन्टर आउन लाग्यो, त्यो भएको हिसाबले अब हामी चाहिँ दुईजना जाँदैछौँ ठुलो खसीको सुकुटी लिनलाई। यो त अरू अरू पनि पाउँछ भने जस्तो सुनेको थिएँ होइन।
हो
तर तिम्रो क्यामेरा चाहिँ यहाँ मात्रै गइरहेछ, ठिकै छ।
होइन,
Starting route to 9764 US 22.
Highway त निस्किनुपर्छ होला नि।
Left.
At the stop sign, turn left onto West Broad Street.
हाम्रै सुरु भयो हाम्रो।
ओ my God, जाम त टन्नै छ त।
अब त्यही 47 मिनट लाग्छ यो यहाँदेखि।
अनि के को जाम हो यो हेर त म। यो जामले त मारो त। अनि घर बस्थ्यौँ बिचमा,
जाम जाम होला जस्तो छ, के होला उता अगाडि अलिकति।
खोइ के तल त देखिँदैन त्यो गइहाल्यो। ए डाँडा दामी थियो। अब के छ त यसपालि प्लान तिहारमा? अनि
तिहारको प्लान त्यही हो, टिका सिका लाउने हो। अनि यसो एक राउन्ड तास तास खेल्नुपर्छ होला बेलुका, लक्ष्मी पूजाको बेलुका। त्यस्तै त्यस्तै हो।
आइ त गयो यार, अब वर्ष
आइगयो नि 2 दिन।
Use the right lane to take the exit onto US 22 toward Circleville.
तिमी सन्डे मन्डे जान्छौ काम?
Sunday Monday गइन्छ, त्यसपछि होइन हेरौँ कति देखिन्छ। त्यो त आकाश मात्रै खिच्यो होला हौ।
छैन, आइरहेछ मजाले आएर। हाम्रो नि यही एक्जिट कि कति हो?
ए
Turn right only run the exit होइन,
यो हो र होइन होला, अझै अगाडि लाइट देखाइरहेको छ।
Take the exit, then take the first right onto Cincinnati Zanesville Road Southwest.
यही हो, यही
ए हो त,
एक्जिट यही हो। अनि त्यहाँदेखि
At the light,
ल सिन हेर्न सक्नुहुन्छ यार है, क्या दामी छ क्या। यस्तो छ जाँदा लागेको बाटो
बाटो बवाल छ यो एरिया सबै नै, सबै फार्मल्यान्ड हो हेर्ने।
ठाउँ, खेतीपाती गर्ने ठाउँ हो यो चाहिँ यहाँको। फल्न त यहाँ फेरि रोप्ने भनेको त उम्रिनु त त्यही मकै र फापर दुइटा।
मकै फापर फापर चाहिँ दिएको थिएँ, अरू जग्गा
तर नेपालीहरूले तरकारीहरू पनि मजाले गर्नुहुन्छ है, खोर्सानी अरू अरू तरकारी, टमाटर भयो।
त्यस्तोहरू त धेरै हुन्छ नि, बोडीहरू यताउता।
डल्ले खोर्सानी अब
डल्ले खोर्सानी रोपेर सानो उयो गाउँमै
बाटो पनि दामी छ नि
भयो।
यता हेर्दै उता नि हेर न, तिमीले भनेको जस्तै चट्ट।
क्या राम्रो उक्लेछ।
यसको त क्यामेरै राम्रो भनेको नि लगेको हेर्दै गर्नु है।
बाटो दुईतर्फी नै रह नि त, उतापट्टि पनि रह। त्यो सानो क्या हो यसको निस्किने
त्यो चाहिँ जे जस्तो भयो नि अमेरिकामा बाटो र
ए बाटो त जस्तै ठाउँमा नै पुगेको त्यही त हो नि त मेन।
एकदम बवाल। गाडी पनि चाहियो यो ठाउँमा, बाटो पनि सब बनाइदिएको छ। गाडी भएन भने फेरि केही कामको सुविधा छैन। जहाँ जानु छ गाडी चाहिन्छ।
छैन चाहियो यहाँ।
पब्लिक
त्यो अमिसरले हो त्यो घोडा कुद्ने त।
यहाँ घोडा पनि दौडाउँछन्। फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के छ भने यहाँ घोडा उनीहरू गाडी युज गर्दैनन्, फोन युज गर्दैनन्, टिपिकल
अमिसरले हो, उनीहरू चढ्दैनन् नि त। अहिले चाहिँ बा अलिअलि गर्छन् तर खासै चाहिँ गर्दैनन् केही नै, पहिलाकै उसमा छैन उनीहरू स्टिल।
त्यस्तो जे होस्। अब हामीलाई चाहिएको छ गाडी घोडा के के चाहिएको छ सब।
अब चाहिँ हाम्रो 8 मिनट्समा पुगिन्छ, 7.3 माइल छ पुगिन्छ।
लगभग आइपुग्न लाग्ने हामी चाहिँ अब।
त्यहाँदेखि आइपुग्न लाग्यो। त्यहाँदेखि भनेको हामी टट्टसँगले फार्मको सानो क्विक उयो गर्छौँ। त्यहाँदेखि म त फ्रान्सको त आइफल टावर पो आइएछ भनेको होइन पो रहेछ। यो चाहिँ होइन रहेछ आइफल टावर होइन, जाने चाहिँ जाने हो त्यहाँ, तर कहिले हो।
ए
तर यो चाहिँ गाउँको आइफल टावर हो।
तर यहाँ हेर न, लोड गर्ने ट्रक खेतमै आइपुग्छ।
त्यो सुरु भयो नि त ब्रो, यो एन्ड अफ the season. अब यो सबै थोक गर्छन् नि त, निकाल्छन् सब लोड सोड गर्ने।
यहाँ एउटा लोड गरेर निस्किँदैछ।
साह्रै दामी
यसमा चाहिँ अब मकै छ कि भटमास छ, जस फुल छ।
Let's go.
यही छ हौ गाउँको रमाइलो, आफ्नै छ। हामीलाई उतै बिजी, यिनीहरूलाई यतै रमाइलो।
यतै बिजी उता
आइपुग्यौँ है, आइपुग्यौँ।
Keep left, then the destination is on your left.
Ale Magar farm उहाँहरूको हाम्रो
ल उता फाइनली हामी फार्ममा आइसकेका छौँ। अब यो चाहिँ नेपालीकै फार्म हो। अब यहाँ कुखुरा चाहिँ मैले चाहिँ टन्नैदेखि लोकल कुखुराहरू हेर्न सक्नुहुन्छ। यहाँ भाले मजाले पानी खाँदैछ, सानो एकदम लोकल जस्तै छ हेर्दाखेरि। ल हेर्नुहोस्, यतातिर पनि छ। आज म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ। अब अरू अरू फार्ममा गएको हामी पहिला नै, तारा र म चाहिँ आज स्पेसली। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ रातो भालेहरू कति धेरै छ यहाँनिर। ल हेर्न सक्नुहुन्छ, मजाको मजाको छ भाले। दसैँ तिहारमा मजाले खानको लागि आउन सक्नुहुन्छ चाहिएदेखि। ल हेर्नुहोस्, एकदम दामी छ। हाँसहरू पनि रहेछ एकदम। हेर्दै जाउँ यहाँनिर चाहिँ म अब खिच्दैछु, अरू चिजहरू पनि देखाउँदैछु। खसी चाहिँ छ कि छैन थाहा भएन। हाँस कुखुरा अबहरू चाहिँ एकदम धेरै देखेँ मैले यहाँनिर। भालेहरू लोकल धेरै छ यहाँनिर।
जाँदा हुन्छ।
हो होइन, अहिले जाउँला।
कस्तो ठुलो छ नि, राम्रो रहेछ फेरि, कस्तो दामी क्या ठाउँ।
म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम नै आएको हो।
म पनि फर्स्ट टाइम हो नि, राम्रो छ तर
तर कुखुराहरू चाहिँ दामी दामी रहेछ, मैले टन्नै देखेँ यहाँनिर।
भाले पनि छ नि। लिएर जानु तिमी केही
यो एड्रेस भनिदेऊ त कुन ठाउँ रे यो तिम्रो अघि फोनमा होइन?
एक्ज्याक्टली एड्रेस चाहिँ हेर्नै पर्छ कि, तर यो मगर आले फ्यामिली फार्म त्यस्तै के छ नाम।
अहिले हेरौँला नि त के छ।
नभए एड्रेस त्यहाँ अहिले हालिदिँदा नि हुन्छ उयसमा।
हाँस हेर न, म जोडी हाँस एकदम।
बङ्गुर पनि रहँदा पर पर उहाँ पर सानो है त्यो बँदेल होला सायद।
कहाँ जाउँ जोडी हाँस मजाले। ल हेर्नुहोस् यहाँ चाहिँ बँदेल, बँदेलै होइन त यो तर।
बँदेलै हो नि, सानो बच्चा होला I think.
उफ, दुईवटा उल्टै बँदेलहरू घुमिरहेका छन्।
यो जोडी ल्याएर राखेको रहेछ क्या।
ओ भालेसँग एकदम मजाले खेलिरहेको छ बँदेल। यो चाहिँ के हो यो के एउटा?
चित्रा भन्छ होइन, के हो चित्रा भन्छ होइन?
ऊ यता रहेछ, ओ उता रहेछ भेडा बाख्राहरू चाहिँ।
हो पर
कहाँ बस कराइरहेको कुकुर?
कुकुर पर थुनेको होला ठुलो भोटेको
यो त अन्डा खानको लागि होला हौ यो त।
के भन्छ यो त?
खोइ लटन के के भन्छ हौ, थाहै भएन, पहिले बिर्सियो हौ मैले नि। हामीले चाहिँ यहाँबाट अब लियौँ है कुखुरा सुखुरा के के खानु लियौँ। अब हामी फर्किँदैछौँ।
अब
सुकुटीहरू चाहिँ अब
सुकुटी अलि उनीहरूले त्यस्तै भएर अलिकति यहाँ भिडियो गर्नु नमिल्दो रहेछ त्यो बनाउनेको, त्यही भएर हामीले पनि गरेनौँ। त्यो भएर हामी फर्क्यौँ सबै थोक।
ठिकै छ, तर राम्रो छ, राम्रो।
लिम कुखुरा सुखुरा सुकुटी सबै थोक रेडी थियो, ठ्याक्कै टिपेर हिँडिगएको हामी। अब
खसी भेडा के के हो, अब के के खाने आफ्नो आफ्नो चोइस हो होइन। तिहार लाग्यो, व्यस्त रहेछन् उनीहरू पनि।
सबै व्यस्त। I think यहाँदेखि लेफ्टै होला ब्रो, स्टिल उयो चाहिँ लगाउँदा।
ओ जिपिएस लाउनु पर्ने हुन्छ हाम्रो, तिम्रो घरको जिपिएस 1।